आज खुसीको कुरा हो, प्लानिङ सुरु भएको 69 वर्षपछि प्लानरहरूको वर्तमान मात्रै होइन कि वर्तमान त थोरै प्लानर हुन्छन्, 5 जना 7 जना, धेरै भइहाल्यो भने 9 जना होलान्, तर साधारणतया 5 जना 6 जना यस्तै प्लानरहरूको सङ्ख्या हुन्छ, 7 जना। तर पूर्व प्लानरहरू त थुप्रै हुनुहुन्छ। त्यसकारण यस फोरमले पूर्व प्लानरहरूका अनुभवहरू, अध्ययनका निष्कर्षहरू र आफ्नो समयको परिस्थिति, आफ्नो समयको विकासको अवस्था, आफ्नो समयको योजनाका अवस्था र आजको आवश्यकता, अवस्था, योजनाका किसिमहरू, प्रकृतिहरू आदिको तुलनात्मक ढङ्गले समेत प्रस्तुतिकरण गर्ने र प्लानिङका विभिन्न पक्षहरू राखेर आजको प्लानिङ कमिसनलाई पनि मद्दत पुर्याउने र देशको प्लानिङलाई नै अनुभव आधारित र मौजुदा परिस्थिति आधारित दुईटा चिजलाई आधार बनाएर दुईटा पाङ्ग्राको रूपमा, एउटा मौजुदा परिस्थिति, अर्को विगतका अनुभव। विगतका अनुभवले मौजुदा परिस्थितिका आवश्यकताहरूका समाधानलाई सहजीकरण गर्छ, सहज बनाउँछ। यस कुरामा यस संस्थाले सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यसले फेरि प्लानिङ कमिसनमा बसेर काम गरिसकेका साथीहरूको त्यो अनुभव सेयर गर्ने एउटा प्लेटफर्म पनि दिन्छ।